उच्च रक्तचाप भए जस्तै कतिपयलाई ब्लड प्रेसर लो हुने गर्छ। रक्तचाप न्यून भएका बिरामीहरूलाई पनि समान हेरचाह र जीवनशैली परिवर्तन आवश्यक छ भन्नेमा धेरैलाई थाहा नहुन सक्छ। तपाई वा तपाईको कोही आफन्तजन न्यून छ भने तपाईले निम्न उल्लेखित तरिका अपनाउन सक्नुहुन्छ। मदिरा त्याग्ने र बढी पानी पिउने। मदिरा पिउँदा रक्तचाप बढ्छ भन्ने धारणा पनि पाइन्छ। हरेक 10 ग्राम रक्सी पिउँदा तपाईको प्रेस 1 mmHg ले वृद्धि हुन्छ। तर न्यून रक्तचाप छ भन्दैमा कहिले पनि मदिरा पिउने भुल नगर्नुहोस्। अत्यधिक अल्कोहलको मात्राले डिहाइड्रेसन ल्याउँछ र झन रक्तचापको मात्रा घट्छ। बरु पर्याप्त मात्रामा पानी पिउनुहोस् जसले रक्त प्रवाह सशक्त र तीव्र हुन्छ। शरीरमा पानीको मात्रा बढी भएमा पनि न्यून रक्तचापबाट थोरै मात्रामा भए पनि जोगिन सकिन्छ। नुनको मात्रालाई अनुगमन गर्नुहोस्। रक्तचाप बढी भएको अवस्थामा निश्चय नै नुनको मात्रा घटाउनु बुद्धिमानी हुनेछ। तर रक्तचाप कमी भयो भन्दैमा नुनको मात्रा बढाउनु कदापि राम्रो होइन। नुनको मात्रा वृद्धि गर्दा उच्च रक्तचापको खतरा बढाउँछ, अङ्गहरूलाई असर गर्छ र स्वास्थ्य सम्बन्धी अन्य जटिलता ल्याउँछ। चिकित्सकले सुझाव दिएको दैनिक 2 देखि 3 mg नुन मात्र प्रयोग गर्नुहोस्। आकस्मिक शारीरिक गतिविधि त्याग्नुहोस्। आँखा धमिलो देख्नु र टाउको हल्का दुख्नु न्यून रक्तचापका लक्षणहरू भएकाले शरीरको पोजिसन परिवर्तन गर्दा विशेष सावधानी पुर्याउनुहोस्। बेडबाट उठ्दा वा बसिरहेको कुनै स्थानबाट उठ्दा यस्तो ख्याल गर्नुपर्छ। झटपट उठ्दा रक्तचाप न्यून भएको बेला आँखा धमिलो हुने वा दुर्घटना निम्तिन सक्छ। तसर्थ उभिनुभन्दा अगाडि पैताला र खुट्टाहरूलाई हल्का दबाउनुहोस्। ओछ्यानबाट उठ्नु अघि पनि ओछ्यानमा केही सेकेन्ड बसेर मात्र उभिनुहोस्। उच्च कार्बोहाइड्रेटयुक्त खानाको मात्रा कम गर्नुहोस्। न्यून रक्तचाप भएका मानिसहरूलाई सामान्यतया उच्च कार्बोहाइड्रेटयुक्त खानेकुरा खान सुझाव दिइँदैन। कार्बोहाइड्रेटयुक्त खानेकुरा घटाउँदा सिस्टोलिक ब्लड प्रेसर घट्ने र खाना खाएपछि हुने हाइपरटेन्सन घट्छ। तातो पानी र स्टिम नलिनुहोस्। लामो समयसम्म तातो पानीले नुहाउँदा वा बाफ लिँदा आँखा धमिलो हुने र हल्का टाउको दुख्छ। तसर्थ आरामदायी बाथ ट्युबमा सुतेर तातो पानीले ननुहाउनुहोस्, बरु यसको सट्टा कुर्सीमा बस्नुहोस्। सकभर कुर्सीमा बसेर नुहाउनुहोस्। कुर्सीबाट उठ्दा पैताला तथा खुट्टालाई एकपटक हल्का दबाएर मात्र उठ्नुहोस्। बारम्बार खाना खानुहोस्। रक्तचाप न्यून भएका मानिसहरूमा खानापछि हाइपरटेन्सन वा आँखा धमिलो हुने समस्या हुने भएकाले एकैपटक धेरै खाना नखानुहोस्, बरु हरेक 2-2 घण्टामा थोरै थोरै खाना खानुहोस्। यो जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै अन्य जानकारीको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। धन्यवाद।